नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालाको यो टेनिस कोर्टमा म आज भर्खरै सम्पन्न 12औँ महाधिवेशनबाट निर्वाचित गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष मनोज श्रेष्ठ गोर्खालीसँग कुराकानीमा जुटिरहेको छु। भर्खरै निर्वाचित हुनुभएको छ 12औँ अधिवेशनबाट यहाँ र यहाँले विशेष गरी खेलकुद विभागको प्रमुखको पनि जिम्मेवारी सम्हाल्नु भएको छ। यो निर्वाचित भइरहँदा र नेपाली खेलकुदलाई थोरै एनालाइसिस गर्दा यहाँले के सोच्नु भएको छ?
हामीले नेपालीको लागि नेपाली भन्ने मूल मन्त्रका साथ गैर आवासीय नेपाली सङ्घ, जो संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोड्ने जुन छाता सङ्गठन छ, त्यसलाई चाहिँ हामीले चाहिँ यो हाम्रो 2003मा चाहिँ स्थापना भयो भने राष्ट्रको लागि खेल र स्वास्थ्यको लागि खेल भन्ने मूल मन्त्रका साथ गैर आवासीय नेपाली सङ्घको विभिन्न विधाहरू, विभिन्न चाहिँ तपाईँको चाहिँ कमिटीहरू छ। त्यसमध्येमा यो स्पोर्ट्स एकाडेमी पनि एक हो। स्पोर्ट्स एकाडेमीको माध्यमबाट संसारभरि जो आफ्नो परिवार, आफ्नो चाहिँ छोराछोरीको पठन पाठनको निमित्त विदेशिएका ती खेलाडीहरू जो आफूसँग कला कौशल हुँदा हुँदै पनि र आफूसँग प्रतिभा हुँदाहुँदै पनि जुन एउटा चाहिँ श्रमिकको रूपमा चाहिँ त्यो विदेशिएका ती खेलाडी, संसारभरिका खेलाडीहरूलाई पनि हामीले चाहिँ नेपाल राष्ट्रिय खेलकुदसँग चाहिँ जोड्ने एउटा चाहिँ पुलको काम गरेका छौँ। र यहाँलाई मैले स्मरण गर्न चाहेँ, यही तपाईँहरूकै प्राङ्गणमा हामीले चाहिँ आठौँ, नौ राष्ट्रिय गेममा चाहिँ हामीले भाग लिएका थियौँ। सातवटा प्रदेश, आर्मी, सशस्त्र प्रहरी र गैर आवासीय नेपाली स्पोर्ट्स एकाडेमी पनि एउटा विभागीय टिम हुँदै गर्दाखेरि हामीले संसारभरिका ती साथीहरूलाई चाहिँ आबद्ध गराएर 24वटा मेडल हात पार्न सफल भएका थियौँ।
नेपाली सङ्घ।
त्यस्तै गरी हामी आठौँमा पनि हामी भाग लिएका थियौँ, जुन नेपालगञ्जमा भएको थियो। त्यसमा हामीले 16वटा मेडल चाहिँ हात पार्न सफल भएका थियौँ।
नेपालगञ्ज।
त्यस बखत मैले आठौँमा र नौमा दुइटै राष्ट्रिय गेममा चाहिँ संयोजकको रूपमा चाहिँ मैले चाहिँ भूमिका खेलेको थिएँ।
त्यो मनोजजी, अब तपाईँले आठौँ नौमा पनि जुन सहभागिता रह्यो गैर आवासीय नेपाली सङ्घको, तर भन्ने गरिन्छ नेपाली विदेशमा रहेर जुन श्रमिकका छोराछोरीहरूलाई ल्याएर खेलाउनु पर्ने अवस्थामा अलिकति गैर आवासीय नेपाली सङ्घले नेपालमै भएका खेलाडीलाई प्रयोग गर्यो, युज गर्यो भन्ने खालको कुराहरू पनि सुनिन आएको थियो त्यति बेला। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो यस्तो थियो, हामी चाहिँ अब भर्खर भर्खर यो आठौँ राष्ट्रिय गेमबाट मात्रै हामी चाहिँ आबद्ध भएका हौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सिङ्गल गेमहरू, अब कराते, बक्सिङ, जुडो यस्ता किसिमको चाहिँ एउटा सिङ्गल सिङ्गल गेमहरूमा चाहिँ भाग लिएका थियौँ। अनि ग्रुप गेमहरूमा जस्तै क्रिकेट, फुटबल, भलिबल यस्तो गेमहरूमा चाहिँ तपाईँको चाहिँ टिमहरू नपुग्ने, अनि जुन खेलाडीहरू हामीले चाहिँ कमिटीमा राखेर तयारी बनाएका थियौँ, त्यो खेलाडीहरूलाई चाहिँ आफ्नो चाहिँ जुन श्रमिक गरेको ठाउँबाट चाहिँ बिदाहरू नमिल्ने, त्यो कारणले गर्दाखेरि चाहिँ फुटबलमा हजुरले भन्नु खोजेको त्यही होला, फुटबलमा चाहिँ टिम पुगेको थिएन। त्यस कारणले गर्दाखेरि जुन चाहिँ प्रदेशबाट चाहिँ सिलेक्सनमा फालिदिएको ती खेलाडीहरू, एक दुईजना खेलाडीहरू राखेर चाहिँ त्यो गेम खेल्दाखेरि हामीलाई अलिकति त्यो विवाद आएको हो। हामीले अब त्यस्ता किसिमको विवादमा हामी पर्दैनौँ। हामीले चाहिँ क्लियर धारणा, हाम्रो क्लियर चाहिँ हाम्रो चाहिँ प्रतिवेदनमै हामीले पेस गरेका छौँ। अब हामीले विदेशमा भएका ती गैर आवासीय खेलाडीहरूलाई मात्रै आबद्ध गरेर हामी खेल खेलाउनेछौँ।
जस्तो अब विश्वभरि हेर्ने हो भने त यति धेरै खेलाडी हुन सक्छन् होइन, उत्कृष्ट खेलाडीहरू हुन सक्छन्। समय अभावले चाहिँ नेपाल आएर त्यस्तो नेसनल गेममा चाहिँ सहभागिता जनाउन नसक्ने अवस्था पनि रहन्छ यहाँले भने जस्तै। अब उनीहरूलाई त्यो खालको प्रोत्साहन गर्नको लागि यहाँले कस्ता खालका योजनाहरू बनाउनु भएको छ?
अब यस्तो छ, अब अहिले हामी चाहिँ झन्डै झन्डै तपाईँको 100भन्दा धेरै राष्ट्रहरूमा गैर आवासीय नेपाली सङ्घको चाहिँ स्थापना भइसकेको छ। त्यस कारणले गर्दाखेरि पहिलाको जस्तो अवस्था छैन। अहिले एकदमै मनदेखि तन मन धन सबै लगाएर सहयोग गर्ने चाहिँ यस्ता साथीहरू, दिग्गज साथीहरू, बुद्धिमानी तपाईँको चाहिँ व्यवसायी साथीहरू आबद्ध भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो संसारभरिका खेलाडी साथीहरूलाई धेरैभन्दा धेरै चाहिँ आबद्ध गराएर आठौँमा हामीले 16वटा मेडल र नौमा 24 थियो, हामीले 50वटा मेडलको टार्गेट गरेर चाहिँ ती साथीहरूलाई चाहिँ आबद्ध गराउँदैछौँ। र मेन कुरा चाहिँ नेपालमा दसौँ राष्ट्रिय गेमको चाहिँ यो डेट र टाइम सरेको सरेको गरेको भएर अलिकति हामीलाई चाहिँ कहिलेदेखि चाहिँ यो साथीहरूलाई आबद्ध गराउने भन्ने एउटा चाहिँ दुविधा चाहिँ छ।
जस्तो अब यहाँले चाहिँ एउटा यो राष्ट्रिय प्रतियोगितामा सहभागिता गर्ने कुराहरूको रह्यो, जस्तो नेपालमा हुने थुप्रै खालका प्रतियोगिताहरू जुन इभेन्टहरू हुन्छन् अन्तर्राष्ट्रिय स्तरका विभिन्न सङ्घ संस्थाले आयोजना गरेका हुन्छन्, या चाहिँ पूर्वाधारको विकासको लागि आगामी दिनमा चाहिँ यहाँले चाहिँ आफ्नो विभागमा रहेर, एकाडेमीमा रहेर कस्तो खालको सहयोग गर्ने खालको योजना बनाउनु भएको छ?
हामीले चाहिँ तपाईँलाई वास्तवमा भन्दाखेरि तपाईँले एकदम यो गम्भीर प्रश्न र एकदम यो राम्रो प्रश्न गर्नुभयो। हामी गैर आवासीय नेपाली सङ्घ स्पोर्ट्स एकाडेमी चाहिँ मुख्यतया यो किन यसको चाहिँ जन्म भयो भन्ने कुरामा चाहिँ यसले चाहिँ हामीले नितान्त नेपाल राष्ट्रिय खेलकुद जगतलाई नै हामीले सहयोग गर्ने, टेवा गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो स्थापना गरेको। किनभने तपाईँको हामीले कुनै यो तपाईँको कम्पिटिसनको हिसाबमा अथवा प्रतिद्वन्द्वीको हिसाबमा चाहिँ सातवटा प्रदेश, आर्मी, सशस्त्र प्रहरीलाई हामीले चाहिँ हेरिरहेका छैनौँ। उहाँहरू हामी चाहिँ सहयोगी, हामीहरू विदेशमा बसेका ती विदेशमा चाहिँ पाएका ज्ञान, सिप, ट्रेनिङ नेपालमा भित्राउँदै गर्दाखेरि उहाँहरूसँग चाहिँ त्यो सहज होस् र उहाँहरूले पनि अन्तर्राष्ट्रिय ट्रेनिङ कसरी हुँदो रहेछ, अन्तर्राष्ट्रिय खेलाडीहरूसँग चाहिँ खेल्न पाउँदाखेरि चाहिँ कस्तो किसिमको चाहिँ एचिभमेन्ट पाउँदो रहेछ, त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा कोलाबोरेसन मात्रै गर्नु खोजेको हो।
धन्यवाद मनोजजी यो कुराकानीको लागि र यो समय र सन्दर्भको लागि र तपाईँको सफल कार्यकालको पनि शुभकामना।
हजुर, धन्यवाद।
धन्यवाद। उहाँ हुन्थ्यो मनोज गोर्खाली, एनआरएनए का नवनिर्वाचित उपाध्यक्ष। उहाँसँगको कुराकानीसहित म केशव पाठकलाई पनि बिदा दिनुहोस्। पोखरा स्पोर्ट्स लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।